हेलो, गुड मर्निङ, नमस्ते साथीहरू फ्रम चितवन। आज चाहिँ चितवनमा हामी आइपुगेको छौँ। चितवनको यो सौरा, हामी यो निकुञ्जमा, राष्ट्रिय निकुञ्जमा घुम्नको लागि अब हामी तयार हुँदैछौँ। आज चाहिँ हाम्रो 6 दिनको यात्राको दिनमा चितवन चाहिँ हाम्रो लास्ट भिजिट गर्ने ठाउँ हो। अब चाहिँ हामी यहाँबाट नेसनल पार्क घुम्न जाँदैछौँ साथीहरू। हाम्रो सफारी पनि आइसकेको छ। अब हामी let's go है त।
डुङ्गा सहित यो तिनवटा प्रोग्राम हजुरले गर्न पाउनुहुन्छ। अब यो प्रोग्रामको विशेषताहरू फरक फरक छ है, त्यहाँ पनि हेर्नुहोला। यहाँहरू हात्तीमा जानुभयो भने एउटा सिङ्गो हात्ती हुन्छ, त्यो सिङ्गो हात्तीमा हजुरको 4जना गेस्टहरू भन्नुहुन्छ, 4जना फर्किने 4जना गेस्टहरू भन्नुहुन्छ। त्यसको यात्रा भनेको हजुरको 1 घन्टाको हुन्छ। 1 घन्टा गर्नुभयो भने हात्ती सफारी हजुरले गर्न पाउनुभयो। र एकजनाको हामी नेपालीको 1650 लाग्छ,
एक व्यक्ति।
एक व्यक्ति यस्तै हात्ती हुन्छ होइन, खुल्ला जङ्गल हुन्छ, एकजनाको 1650 लाग्यो। आउ जाउँ। अनि त्यसपछि अर्को झनै रमाइलो प्रोग्राम भनेको जिप सफारी। खुल्ला जिप हुन्छ, लाइसेन्स प्राप्त गाइड हुन्छ। एउटा गाडीमा हामी 10 देखि 11जना गेस्टहरू अट्छौँ है। यसको यात्रा भनेको विशुद्ध 2 घन्टाको यात्रा हुन्छ। हामी 2 घन्टा जङ्गल सफारी गरेर जन्तु जनावर हेरेर हाम्रो यात्रा सफल बनाएर हामी फर्किन्छौँ। अघि मैले हजुरलाई भने जस्तो हाम्रो गाडी यहीँ आउँछ, हजुरलाई लिएर जाने अनि प्रोग्राम गरेर भ्याएर अनि फेरि फर्काएर यहीँ ल्याउने हो। त्यो चाहिँ हजुरको 2 घन्टाको प्रोग्राम हुन्छ। पर पर्सन हजुरहरूलाई 1000 लाग्यो। 1000 दिनुभयो भने अरूसँग मिसिएर जानु पाउनुभयो होइन। अब रिजर्भै गर्नुभयो भने हजुरलाई एउटा गाडीको 9000 पर्छ, त्यसरी छ। अनि त्यसपछि अर्को प्रोग्राम भनेको डुङ्गा सहित स्थानीय खोला हुन्छ, बस्नुहोस्, स्थानीय खोला हुन्छ, स्थानीय डुङ्गा हुन्छ। त्यो डुङ्गामा हामी 5जना 7जना 9जना मिसिएर जाने। त्यस पनि हाम्रो लाइसेन्स प्राप्त गाइड हुन्छ। त्यो गाइडले हामीलाई गाइडिङ गरेर मात्रै डुङ्गामा चढ भनेर इसारा दिन्छ। हामी डुङ्गा सवारी गर्ने बेलामा ठुल्ठुला गोहीहरू, गोहीको बच्चाहरू हामी हेर्छौँ है। अनि त्यो यात्रा अगाडि बढ्छ। त्यसपछि हामी हात्तीको बच्चा पनि हेर्छौँ अनि बल्ल हामी फर्किदियो। त्यसको हजुरलाई एकजनाको 1500 लाग्छ, यसरी हो।
त्यति नै।
अनि त्यसपछि अर्को प्रोग्राम भनेको सर हामीसँग जङ्गलको टावर नाइट प्रोग्राम छ, बेलुकाको कल्चर प्रोग्राम छ, जङ्गल वाक प्रोग्राम छ। यो प्रोग्राम पनि छ। यो प्रोग्राम यहाँले गर्ने इच्छा गर्नुभयो भने यो पनि सरले पाउनुहुन्छ। यो चाहिँ बेलुकाको प्रोग्राम हो,
ओके।
यो चाहिँ नाइट स्टेको रहेछ होइन।
कल्चर प्रोग्राम बेलुकाको हो, यो नाइटको प्रोग्राम हो, यो जङ्गल वाक।
ओके। जीपको if any animal attacks, what is the
के पनि त्यो
केही सर Safety सबै
safety?
गाइड हुन्छ।
सर लाइसेन्स प्राप्त गाइड हुन्छ। त्यो गाइडले हजुरलाई सबै कुरा गाइडिङ गरेर मात्रै अनि जिपमा चढ भनेर इसारा दिन्छ। सेफ्टी फुल सेफ्टी हुन्छ।
अनि पहिला पहिला देखेको छ हात्तीमाथि अट्याक गरेको छ चितुवाले।
हजुर,
अब त्यस्तो पऱ्यो भने के हो त्यसको सेफ्टीको विषयमा भन्नु न, त्यसको पनि भन्नु पऱ्यो नि त।
एलिफेन्ट सफारी गर्ने बेलामा सर पहिला सुरु हात्तीको माउतेले हजुरलाई सबै कुरा सिकाएर मात्रै माथि चढ भन्छ। उसले सबै कुरा जङ्गलमा यस्तो हुन्छ, हजुरहरू माथि चढ्ने बेलामा हल्ला नगर्नु होला, आरामदाले बस्नु होला भनेर सिकाएर मात्रै हजुरलाई हात्तीमा चढाउने हो। हात्तीमा चढ्ने बेलामा माउतेले हजुरलाई सबै कुरा सेफ्टी गराएर मात्रै ट्र्याकमा लागेको छ, ट्र्याकभन्दा बाहिर त्यसो लागेको छ। अनि जिप पनि त्यही हुन्छ, जिपमा लाइसेन्स प्राप्त गाइड हुन्छ। त्यो गाइडले हजुरलाई सबभन्दा सुरुमा चढ्ने बेलामा यस्तो हुन्छ यस्तो हुन्छ सबै कुरा ब्रिफिङ गराएर हजुरलाई सबै कुरा बताएर मात्रै जिपमा चढाउने हो। त्यहाँ पनि 100% सेफ्टी सर हुन्छ।
गाडी चाहिँ यहाँ यसरी तयार भएर आइसकेको छ। अब हामी यहाँबाट जान कति टाइम लाग्छ भिडियो हेर्दै गर्नु होला है त। ल सफारीमा प्रवेश भइसकेको छ। ल भाइ let's go, छिटो है त, आउनुहोस् भेना। ल ल सुरु गरौँ है त हाम्रो यात्रा। अब म पछाडि जान्छु भेना, first I want to go first. Okay ल
छेउछेउमा बसौँ न।
यस्तो छ। अब हाम्रो चाहिँ म चाहिँ बसिसकेको छ, पर्दैन यति भए हुन्छ, बिचमै हुन्छ, छेउमा बस्नुहुन्छ।
छेउमा बस्यो भने अझै सेफ्टी चाहिँ, सेफ्टी चाहिँ बिचमा हो। सेफ्टी त बिचमा हो।
त्यस्तो केही असर त नपर्ला?
छेउमै हो भनेदेखि कोट्याउँछ नि ह्याममा आएर आउँछ।
नआउला त्यस्तो छैन।
There's no guarantee. Animal is not familiar.
Any time can happen that one.
जनावर कहिले ऊ आफ्नो फ्यामिली हुँदैन।
ल रेडी भइसकेको छ हाम्रो चाहिँ भेनाले पुरै यहाँनिर हामीलाई इन्स्ट्रक्ट गरिराख्नु भएको छ। We are ready for go.
म चाहिँ हजुरको गाइड है, नमस्ते सम्पूर्णमा।
हस् हजुर,
Thank you.
खुल्ला गाडी छ, हजुरको सामानहरू चाहिँ राम्रोसँग राख्नु होला है।
Okay,
हस्
मोबाइल पर्सहरू अब खुल्ला गाडी साइड साइडबाट झर्छ, के गरेर राख्नु होला।
हस्,
हजुरलाई मेरो प्रश्न नम्बर 1, हाम्रो सेफ्टी के छ?
हजुर, यस्तो हुन्छ, यो जिपहरूमा त्यस्तो रिस्क हुँदैन जनावरहरू त्यस्तो अचम्म धेरै
ओके, यहीँ रोकेँ। त्यसो भए मैले एनिमल is not familiar, उसले एनिमल एट्याक आउँछ भने हजुरले कसरी के गर्नुहुन्छ?
त्योसँग तपाईँको गैँडा आइहाल्यो भने होइन,
न बाघ भनौँ ल, गैँडा ठिकै छ, बाघ उफ्रेर यहीँभित्र नै आउँछ,
बाघ त तपाईँको देख्यो भने होइन आउँदैन, अझसम्म छैन घटना।
त्यो हुनसक्छ, हुनसक्छ।
20-25औँ वर्ष भयो सफारी भएको छैन, अझसम्म छैन त्यो एउटा पनि घटना।
नहोस् होइन, ल ठिक छ,
हजुर, किनभने गाडीमा होइन, गाडीमा बस्ने मान्छेहरू बाघहरूले ठुलो देख्छ, त्यसले चाहिँ यो जितेर मैले सक्दिनँ भनेर त्यस्तो गाडीमा आउँदै आउँदैन। नजिक हुँदा चुप्पो लाएर बस्नु, हामीले disturb चाहिँ गर्नु भएन।
त्यो कि हामीले we cannot give guarantee होइन, could be guarantee दिनु सकिँदैन, ऊ त जनावर हो नि त। तर 100 to 1% भइरहेको हामी अफ्रिकातिर कहाँ कहाँ जाँदैछौँ भइरहेको, तपाईँकोमा सेफ्टी हुनुपर्छ, त्यो के हुन्छ भन्ने कुरो हो।
केही पनि लिएर जानु पाइँदैन क्या,
how to एभोइड, तपाईँले कसरी अभोइड गर्नुहुन्छ जनावरलाई, एनिमललाई, त्यस्तो कुरो के तपाईँ लट्ठी छ कि बन्दुक छ कि के छ कि तपाईँ केही
हतियार तपाईँको बोक्नै पाइँदैन
ओके, अनि तपाईँले कसरी हटाउनुहुन्छ हामीलाई एट्याक आएर?
होइन। त्यो त तपाईँले तपाईँहरूले सेफ्टी नै मेरो जिम्मेवारी भयो।
त्यो पनि हाम्रो सेफ्टी रिजन, हाम्रो प्रश्न त त्यो नम्बर 1 प्रश्न हो।
ल ठिक छ,
आजसम्म तपाईँको घटनै छैन त, एउटा पनि त्यस्तो।
हुनसक्छ, ओके, रेयर 100 to 1% हुन्छ कोही कोही बेला, आज भइहाल्यो भने क्या हो भनेर मैले सोधेँ हो।
असली डर भनेको जङ्गल जाँदा जङ्गली हात्तीसँग हो, अरूसँग डर हुँदैन। जङ्गली हात्ती त पानीबाट वाइडमै उठ्ने हो, नजिक चाहिँ जानु भएन जङ्गली हात्ती। अब गैँडाको नजिक जान सकियो होइन, बाघ साइड चुप्पो लाएर बस्ने, हामी डिस्टर्ब गर्ने केही पनि गर्दैन हामीलाई।
त्यो त अब हजुर,
जब हामीले डिस्टर्ब गर्छौँ बल्ल अब हामी ठाउँमा गएर एग्रेसिभ भएर आउन सक्छ, एट्याक गर्छ।
okay, thank you very much.
हस्, धन्यवाद है त तपाईँलाई। साथीहरू अब हामी जङ्गल पुग्न लागिसकेको अवस्था छ। यहाँबाट केही समय लिने रहेछ, 5-10 मिनट कति लाग्छ। भिडियो हेर्दै गर्नु होला। हाम्रो सफारीको यात्रा कन्टिन्यू भइरहेको छ है। ठिक छ होइन भाइ? चितवनको सुन्दर दृश्य हेर्नुहोस् ल साथीहरू, उफार्दैछ गाडीले। ल साथीहरू फाइनली अब चाहिँ हामी चितवनमा रहेको सौराको यो नेसनल पार्कमा हामी चाहिँ आइसकेको छौँ। अब चाहिँ जङ्गल सुरु भइसक्यो। अब चाहिँ यहाँ के के जनावरहरू हेर्न पाइन्छ, के के छन् जीव जन्तुहरू, हामी यसको अवलोकन गर्ने नै छौँ। तपाईँहरू पनि हेरिरहनु होला है त भिडियो।
त्यो चार प्रजातिको मृग पाइन्छ। यिनीहरू चाहिँ मृग प्रजातिमा पर्छन्। चारै प्रजातिको मृगमा भालेको सिङ हुन्छ, पोथीको हुँदैन। यो चाहिँ चितवनमा पाइने चार प्रजाति मृगमा दोस्रो ठुलो र राम्रो मृग हो। जहिले पनि बस्दाखेरि यिनीहरू ग्रुपमा बस्छ। नर्मली 5-7 वटा कहिलेकाहीँ ठुल्ठुलो फाँटहरूमा 100-200 वटासम्म ग्रुपमा भेटिन्छ यिनीहरू।
यिनीहरू चाहिँ पोथीहरू 60देखि 65 किलोसम्म हुन्छ भने भालेहरू 80देखि 85 किलोसम्म हुन्छ।
कहाँ छ मैले देखेँ खोइ मेरो
अब यिनीहरूको औसत आयु भनेको 12देखि 18 वर्षको हुन्छ।
फेरि सानो सानो
ओ यहाँ जुम गरेर
सानो सानो भाले छ, एउटा ठुलो, अलिक ठुलो पछाडि चाहिँ ठुलो भाले छ,
ठुलो चाहिँ यतातिर रहेछ।
त्यहाँ सानो सानो पोथी छ, त्यहाँ चाहिँ त्यहाँ दुईटै सानो सानो पोथी। तपाईँको सर्पदेखि माछा भ्यागुता सबै खान्छ।
कस्तो उडिरहेको थियो अघि गरुड।
आहारा खोजीमा छ, घुँडीफोर गरी
बिस्तारै
शिकार खोजेर आहारा खोजिरहेको कहाँ देख्छ ट्याप्प ठेपिहाल्छ। जङ्गली बँदेल वाइल्ड भाले रहेछ,
ल यहाँ चाहिँ बँदेलले मस्ती हानिरहेको अवस्था छ यहाँनिर।
बँदेलको भाले
चितवनको राष्ट्रिय निकुञ्जमा देखिएको यो बँदेल।
हुन्छ नि यिनीहरू। अब यिनीहरू पनि तपाईँको 140 150 किलोसम्म हुन्छ बँदेल ठुलो।
आमा
ओके
यहाँ ग्याप भएको
पर ल ल यहाँ चाहिँ पर गैँडा देखिएको छ। तिमीहरू हेर्ने त रहेछ नि,
माउ बच्चा हो त्यो चाहिँ, अगाडिको बच्चा पछाडिपट्टिको माउ।
देखिएन मैले त
पर छ। अहिले चाहिँ हामी चितवनको यो राष्ट्रिय निकुञ्जभित्र मान्छे खाएको बाघलाई थुनेर राखेको रहेछ।
यो चाहिँ के हो?
हामी चाहिँ त्यो ठाउँ चाहिँ हेर्न जाँदैछौँ र त्यो भित्रको बाघ पनि।
यो चाहिँ अफिस हो कि के हो?
हजुर यो अफिस हो हजुर, रेन्ज पोस्ट हो, रेपनगर पोस्ट।
यो घर चाहिँ
जङ्गलमा रहने जनावरहरू चाहिँ चट्टै देख्न नमिल्ने, जस्तै जूमा राखेको जस्तो त्यो यहीँ बस्छ भन्ने नहुने, कति बेला निस्किन्छ थाहा नहुने रहेछ होइन, त्यही भएर हामीले चाहिँ त्यति धेरै चाहिँ देख्न पाइएन जति देखिएको छ भिडियोमा कैद भएको छ। अब यहाँ बाघ हेरौँ पहिला।
जरायो, मृग, बजेल, मयुर देखियो।
अनि मयुर पनि देखियो।
त्यो खोर बनाएर थुनेको छ के?
भित्रको सफारी यस्तो छ,
हजुर, मान्छे खाएको भएर त्यसलाई थुनेर राखेको छ।
ए मान्छे खाएको भएर।
हजुर,
अझै अरू कुरा पनि भनिदिनुहोस् न हाम्रो यहाँको विषयमा, अझै
यस्तो छ यहाँको भन्नाले अब यो बाघको अब यो चाहिँ तपाईँको दुईवटा छ, भाले बाघ हो दुइटै।
यही बाघको विषयमा।
एउटा चाहिँ 14 वर्षको, एउटा 7 वर्षको।
ए
अब तिनीहरूले चाहिँ दुइटैले मान्छे खाएर यहाँ थुनेर राखेको छ।
ए
एउटाले चाहिँ तपाईँको 5जना मान्छे खाएर 2जना घाइते बनाएको, एउटाले चाहिँ 2जना खाएको एउटा घाइते बनाएको।
ए
एउटा चाहिँ 5 वर्षबाट थुनेर राखेको, एउटा चाहिँ तपाईँको 9 वर्षबाट थुनेर राखेको छ। दुइटै भाले बाघ हो।
ए
अब एकपल्ट मान्छेको मासु खाएपछि तिनीहरू चाहिँ नरमांसी हुन्छ।
ए
त्यस्तो बाघ चाहिँ अब अलिक बढी रिस्क पनि हुन्छ। त्यस्तो बाघहरूलाई चाहिँ त्यस्तै अब केजहरूमा थुनेर राख्ने हो।
ल ठिक छ। ल साथीहरू, फाइनली अब चाहिँ हामी जुन बाघलाई थुनेर राखिएको थियो त्यो ठाउँमा चाहिँ हामी आइसकेको छौँ। अब बाघ हेरौँ है त, मान्छे खाएर थुनिराखेको बाघ। त्यो ठाउँ चाहिँ यही हो, एकदमै घना जङ्गल छ। परबाट यसरी आउँदै हुनुहुन्छ हाम्रो ग्रुप चाहिँ, म चाहिँ अगाडि हिँडिरहेको अवस्था छ। ल हामीलाई गाइड गर्नुहुने सर चाहिँ अगाडि हिँडिराख्नु भएको छ। अब यहाँनिर आएर एक्साइटेड होइन बाघ हेर्नुको लागि। ल यो चाहिँ माथि बसेर हेर्नुपर्ने रहेछ, अब कुन साइडमा बसेको छ ठ्याक्कै थाहा छैन। यहाँनिर यो घरमा यसरी बनाएर थुनिराखेको रहेछ। अब कतिसम्म देखिन्छ हेरौँ माथि चढ्दा। यहाँ माथि चढेर हेर्नुपर्ने रहेछ, अरू साथीहरू माथि बसेर चढेर हेरेको देखिन्छ। अब हामी पनि माथि चढेर हेर्न जाँदैछौँ है त। ल यहाँबाट चढेर है है सेतो खालको टाटे बाघ रहेछ,
यताको उठ्यो,
उठ्यो उठ्यो।
यो चाहिँ यहाँ छ।
ल ल आयो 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 आयो।
यताजी उठ्यो है,
ल
घुम्यो, कहाँ घुम्यो?
फेरि बस्यो, फेरि बस्यो,
बस्यो।
एउटा चाहिँ यता छ रहेछ होइन,
उठ्या चाहिँ फेरि त्यहीँ बस्यो।
रहेछ।
आनन्दले सुतेर बस्दो रहेछ यो गाई चाहिँ।
अर्को चाहिँ यता भित्र रहेछ। ऊ यहाँ
तल
परे त सर, पाटे बाघ दुईटै रोयल बेङ्गल टाइगर।
सुतिरहेको छ आनन्दले।
ल हेर्नुहोस् यहाँनिर सब हिँड्दैछन् होइन, चक्कर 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 लगाएर। अरूको चाहिँ पछाडिबाट खिच्ने हो, आफ्नो चाहिँ अगाडिबाट खिच्ने हो होइन। ल
जाँदाखेरि खोला पानी आएको हुन्छ नि, यस्तो पत्ताले बेरेर पानी खान्छ कि यस्तो पत्ताले बाह्रमा
पहिला पहिला त्यो त जता पनि हो, टक्कै अरू हुँदैन थियो, पातले टक्कै होइन लियो खायो।
हिँड्दाखेरि।
छैन त्यो जमाना, बाँसको धाराहरू हराइसक्यो होइन।
बच्चाहरू मारिदिएको पछि चाहिँ ठुलो भएपछि एरियाको लागि मैसँग लडाइँ गर्न आउँछ भने त्यसलाई पानीमा खतम गराइन्छ।
मात्रै अब चाहिँ
नेपालमा 355वटा छ, 128वटा चितवनमा छ, 150वटा बर्दिया राष्ट्रिय निकुञ्जमा, 41वटा।
जोडी जोडी हुँदै तर यो लाइन चाहिँ अफ्रिकामा सबै आफ्नो आफ्नो ग्रुपमा पोथी एकोतिर भाले एकोतिर 25-30 100 मिटरको वरिपरिमा ग्रुप ग्रुपमा भयो। पोथीको नगराउने भालेलाई त सबै पोथीले खतम बनाइदिन्छ। त्यस कारण आफ्नो ग्रुपमा बस्छ नि उनीहरू।
कुरो बहुत रमाइलो हुँदैछ यहाँ, भाले र पोथीको कुरो आइरहेको छ।
अनि अब त्यो जुन चाहिँ बच्चालाई मारिदिन्छ नि, त्यहाँदेखि फेरि पोथीले भाले खोज्छ, ए बल्ल भाले खोज्छ। प्रायः जस्तो कोही कोही मात्रै मार्छ, धेरै सबैले मार्दैन। त्यो फेरि सिंहले नै मार्ने हो त, लाइन भने लाइन। अनि त्यही कारण लाइनतिर लाइन जानै दिँदैन उनीहरूले।
कहाँ पुग्यो?
खिच्नै पाएन कहाँ पुग्यो।
रोक्नु न।
ए पर होस्। चलिरहेछ नि यिनीहरू।
पर देखिएछ, अब चलेको चाहिँ देखिएछ गैँडा। फोटोमा केही देखियो है अब चाहिँ
अलिकति देख्छ।
एउटा चाहिँ
हाम्रो चाहिँ यो सफारीमा घुम्ने क्रम जारी रहेको छ।
गैँडा हो कि के हो अब?
अहिले चाहिँ हामी एक सिँगे गैँडा देखेको कारणले गर्दाखेरि
त्यो चाहिँ चिन्ने
के हो के हो?
त्यहाँ हामी रोकेर हेर्न बसेको।
अगाडि चलेको जस्तो देखिएको छ।
अलिकति टाढा भएको हुनाले गर्दा अलिकति राम्ररी क्याप्चर गर्न पाइएन, तैपनि ठिकै छ, आँखाले चाहिँ प्रष्ट तरिकाले देखियो, त्यही हो। अब चाहिँ हामी जङ्गल सफारीबाट फर्किसकेको अवस्था छ, किनकि यहाँको चाहिँ समय 2 घन्टाको मात्रै हुँदो रहेछ। Maybe 2 hours is going to finish, त्यही भएर हामी चाहिँ फर्किँदैछौँ। यो चाहिँ 20,000 ताल भनेको चाहिँ यही हो, यो भित्रको। यहाँ चाहिँ कमलको फुल, लोटसहरू यहाँनिर छ, अहिलेसम्म फुलेको चाहिँ छैन। यो ताल चाहिँ उत्तैसम्म पनि गएको छ। यहाँनिर फोटो खिच्ने कार्यहरू भइरहेको छ। यस्तै छ। ल साथीहरू, यो राष्ट्रिय निकुञ्जभित्रको 20,000 ताल भन्ने चाहिँ यो रहेछ होइन। यो ताल यहाँ पनि छ, अनि यता पनि छ। यहाँ चाहिँ 2 घन्टाको यो समयभित्रमा चाहिँ यसो दिसा पिसाब गर्ने एउटा छोटो ब्रेक पनि हुँदो रहेछ। अहिले चाहिँ हामी त्यसको लागि वासरुम जाने यताउता होइन। अहिले चाहिँ त्यो समय हो। अब यो सकेपछि हामी डाइरेक्ट फर्किन्छौँ। खासै मजाले यही हेर्ने भन्ने टाइपको चाहिँ केही भेटिएन, तैपनि बाटोबाट जे जे देखियो नर्मल्ली होइन, फोटो खिचियो। अरू त त्यस्तै हो साथीहरू। चितवन नेसनल पार्क भनेको अत्यन्तै ठुलो हो। अब यसको धेरै क्षेत्रहरू रहेछन्। अब हामी चाहिँ यसमा आइयो। अर्को बिहानको ट्रिप हुँदो रहेछ। हामीलाई चाहिँ होटलबाट चाहिँ 10 बजी मात्रै खुल्छ भन्ने टाइपको कुरा भइसकिसकेपछि चाहिँ अलिकति हामी ढिलो आएको थियौँ, नत्र भने बिहानको आएको भए चाहिँ खतरा घुम्न पाइने रहेछ त्यहाँ। त्यही हो साथीहरू। ल ह्याप्पी होली गाइज।
देखेन आफूहरू लडेकै एम्बुलेन्स
ल यहाँ चाहिँ एक्सिडेन्ट भएछ यार, लाइभ एक्सिडेन्ट हो है यो चाहिँ।
सडक पनि के
ओ my God, कत्रो एक्सिडेन्ट भएको यार यहाँनिर, टु मच डेन्जरियस यार यो चाहिँ। ल हेर्नुहोस् त, यो ट्रकलाई चाहिँ केले हानेको त?
ट्रक चाहिँ पहिल्यै होला, त्यही ट्रकले गर्दा नै यिनीहरू यस्तो भयो होला।
मोडमा टक्कै उडेको एम्बुलेन्सले गर्दा हो कि एम्बुलेन्स पनि अब मै
होइन, ऊ त आफ्नो साइडमा आइहाल्छ नि
यस्तो एक्सिडेन्ट भयो sir, live accident. Oh my god, truck कसरी एक्सिडेन्ट भयो होला हेर्नुहोस् त है, यस्तो एक्सिडेन्ट भएको।
साइडमा हिँड्यो बाइकको त त्यसरी पेल्नु नहुने होइन।
ए अहिले जाम छ। ल अब चाहिँ करिब करिब हाम्रो ट्रिपको लास्ट डे भइसक्यो। यहाँ चाहिँ मलेखुमा आएर चाहिँ हामी मलेखुमा यो माछा खाइरहेको छौँ। यहाँकै लोकल सानो एकदम भुरा माछा। हजुर के भन्नुहुन्छ आज लास्ट डेमा?
ठिकै छ, अहिलेसम्म ट्रिप सबैभन्दा राम्रो। तर अनफोर्चुनेटली this morning हामीले एक्सपेक्ट गरेको जस्तो हात्ती चढ्नु पाइएन। त्यसमा अलिकति रङ इन्फर्मेसन।
इन्फर्मेसन अलिकति रङ भयो होइन त हजुर?
अनि अर्को चाहिँ के रहेछ भने यो आजको होलीले गर्दाखेरि त्यो मोतेरै हिँड्छ नि हात्ती चलाउने, त्यसले गर्दाखेरि हामी नै अनलकी हो भन्न चाहन्छु।
हो
अनि अझ अहिलेसम्म सबै ठिक छ, अहिलेसम्म एकदम ठिक छ।
हो, ल धन्यवाद। अनि यता दाईको के छ आजको भनाइ?
यसपालिको हाम्रो टुर चाहिँ एकदमै राम्रो र सफल रह्यो। अब हामी यहाँबाट हिँडेर मुक्तिनाथ, सुपादेउराली हुँदै हामी लुम्बिनी अनि चितवन पुग्यो। अनि चितवनमा अलिकति अघि हाम्रो ज्वाइँले भनेअनुसार अलिकति उयो भयो, त्यो पनि ठिकै छ। अनि म यसमा के भन्न चाहन्छु भने अन्तिममा हाम्रो युकेदेखि आउनुभएको हाम्रो ज्वाइँ साहबलाई विशेष धन्यवाद र हामी म भित्री आत्मादेखि विशेष धन्यवाद भन्न चाहन्छु। र हामीले नचिताएको यसरी फ्यामिली लिएर हिँड्न पायो, खुसी लाग्यो र धेरै राम्रो छ। र हाम्रो गुरुजी पनि एकदमै अनुभवी,
यता मिस्टर रोशन ठिक छ होइन?
एकदम अनुभवी, एकदम राम्रो। अनि कुन ठाउँमा के पाइन्छ कहाँ सबै अनुभव भएको एकदम सुखदायक राम्रो। गुरुजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
हस्। अब यतै हाम्रो भाउजू नि बिजी हुनुहुन्छ है यहाँनिर। भाउजूको आजको यो लास्ट ट्रिपको विषयमा के छ? लास्ट डे हो के अरे होइन? ठिक छ नि होइन हजुर? यो मलेखुमा आएपछि चाहिँ मलेखुको माछाको चाहिँ स्वाद अर्कै हुन्छ भन्ने पहिलादेखि गीत पनि छ होइन? त्यही भएर हामी चाहिँ मलेखुमा आएर टक्कै लगाएर यो माछा चाहिँ यस्तो सानो, यो बाजे नाति छोराहरूको मध्येमा पनि यो नाति पनाति चाहिँ माछा हो होइन, यस्तो छ। अनि यहाँ चाहिँ सबै दिदीहरू बहिनीहरू सबै हुनुहुँदो रहेछ यहाँ चाहिँ, यस्तो रहेछ।
के कसले
ल अत्यन्तै राम्रो छ। तपाईँको यो भोजनालयको नाम भनिदिनुहोस् त। आरती भोजनालय त देखिरहेको छ होइन? सबैलाई बोलाउनुहोस् तपाईँले अब यहाँ है।
एक दुईवटा कुरा भनिदिनु होला तपाईँको यहाँ।
अब चाहिँ तपाईँहरू सामु के भन्न चाहन्छु भने यत्रो 1 विकको टुरमा हस्पिटालिटिज एभ्रिथिङ चाहिँ गर्नुभयो, सबै कुराहरू प्रोभाइड गर्नुभयो, हाम्रो भेनाले स्पोन्सर गर्नुभयो, त्यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ हुनुहुन्छ र अगाडि हुनुहुन्छ अनि उहाँ हुनुहुन्छ भेना फ्रम युके। अहिले चाहिँ विशेष विशेष भेनालाई धेरै धेरै धन्यवाद। हजुरले के भन्न चाहनुहुन्छ अरू यो विषयमा?
Thank you so much Rajji. लामो समय पछाडि हाम्रो भेट भयो। अनि पहिला त खालि अनलाइनमा भेट हुन्थ्यो, अहिले प्रत्यक्ष भेट भएको छ र लामो समयपछि। अनि म पनि यसो 2 महिनाको लागि छुट्टी आएको थिएँ र घुमफिर गर्ने मेरो विचार त त्यसरी थियो, तर साथी नपाएर गर्दा म पनि त्यतिकै बसिरहेको थिएँ। नि उहाँ जेठानसँग म घुम्ने हिसाब गर्नु आएको थिएँ। हजुर पनि फेरि मलेसियाबाट फर्केर आउनुभएको छ, यो त मलाई थाहा थिएन। फर्केर म पछि यहाँ तपाईँसँग फेरि कन्ट्याक्ट भएपछि थाहा भएपछि मलाई झन् अति खुसी लाग्यो। त्यहाँदेखि यो भिजिट गर्ने चाहिँ मेरो सानो इच्छा थियो पहिला। अब यो पश्चिम साइड मानाङ मुस्ताङ भन्ने कहाँ यो सिका देउराली के के भन्ने सुप्पा देउरालीहरू थियो, त्यहाँ सबै घुम्ने इच्छा थियो।
सुपा देउराली
यो इच्छा चाहिँ राम्रो भयो र आज भिजिटको डे 6 हो आज, अनि आज अन्त होला। अब यो मलेखुमा आएर माछासँग मलेखुको माछा काठमाडौँको छोइला भन्ने के के भन्थे, त्यस्तै खालको चाहिँ आज खाइरहेछौँ।
हजुर।
अनि यो अन्तिम सहित यो हाम्रो आजको डेको लन्च हो। यो लन्च खाएपछि सहित अब भरभरैसम्म अलिक केही स्न्याक्स खाएर छुट्ने हुन्छौँ। तर छुट्टा नाम भएपछि आफ्नो फेरि समयमा भेट हुनको लागि चाहिँ के भने अब फोनमा भेटिन्छ, प्रत्यक्ष भेटको लागि अलिकति समय लाग्छ त्यसरी। अनि यो प्याकेजमा चाहिँ राज्यलाई मैले हजुरले चाहिँ यो प्याकेजको सबै तपाईँले दिएको छु भने चाहिँ उहाँले चाहिँ सबै प्लानिङ गरेर कहाँ बास बस्ने, कहाँ खाना खानुपर्ने, कस्तो होटलहरू छ सबै उहाँले चाहिँ बन्दोबस्ती गर्नुभयो भने तपाईँले ठुलो ठुलो धन्यवाद हजुर। योभन्दा अरू धन्यवाद त म शब्दै छैन मसँग। त्यसले गर्दाखेरि तपाईँको सबै प्लानिङले गर्दा अहिलेसम्म चलिरहेछ र आज लास्ट डे हो, त्यसले गर्दा अझै पनि कम्ती समय छ हाम्रो। अनि लास्ट छुट्ने बेलामा पनि केही एक दुई कुरा गरेर छुटौँला। Thank you so much हजुर।
Thank you very much भेना। अनि हामीलाई यत्रो दिनसम्म यात्रा चाहिँ एकदमै रमाइलो गराउनु हुने हाम्रो गुरुजी मिस्टर रोशन यहाँ हुनुहुन्छ। तपाईँ के भन्न चाहनुहुन्छ?
अब राम्रोसँग गइयो, राम्रोसँग आइयो, घुम्दै आयो, रमाइलो भयो, खुसी लाग्यो।
तपाईँलाई पनि विशेष विशेष धन्यवाद है। गुड ड्राइभ अनि तपाईँको एकदम राम्रो एक्सपिरियन्स रहेछ पूर्वदेखि पश्चिमसम्म बाटोहरू होइन, त्यो चाहिँ एकदम राम्रो पक्ष हो। Thank you very much for your everything है त।
यो माछा चाहिँ ठुलो खाले रहेछ, डेन्जरस। यी डेन्जरस ठुलो माछा रहेछ। माछाको रस मिठो।